अब यो फेरि पनि मलाई यो एउटा भिडियो बनाउनु मन लाग्यो होइन। अब यो टिकटकमा सनसनी भएको, फेसबुकमा सनसनी, फेसबुकमा त खासै छैन। अब यो अहिले यो मचिराखेको सञ्जालमा यो मलाई पनि टिकटकमा भिडियो बनाएर हाल्न बाध्य बनाउँदै हुनुहुन्छ हाम्रो टिकटकका महिला दिदीबहिनीहरू, संवेदनशील महिला दिदीबहिनीहरू भन्न चाहन्छु म उहाँहरूलाई। किनकि गाली आशीर्वाद अलि राम्रो राम्रो दिन जान्नु भएको छ। मैले त एउटा शब्द के बोलेको थिएँ होइन, त्यही पनि त्यो अगाडिको क्वेसन नहालिकन मैले दिएको जवाफ मात्रै परेर चाहिँ तपाईँहरू त्यसरी अन्यलमा पर्नु भयो होला भनेर, पुरा भिडियो हेर्नु नभएको होला भनेर चाहिँ मैले खास दुईवटा भिडियो जति चाहिँ मैले तपाईँहरूलाई ठिकै छ, हाम्रो आम दिदीबहिनीहरूलाई परेछ मेरो शब्द चयन नभएको कारणले गर्दा भनेर मैले आफूलाई मानेर मैले सरी भनेर पनि तपाईँहरूलाई भिडियो अपलोड गरिसकेको थिएँ। त्यो भिडियो अपलोड हुँदै गर्दाखेरि पनि त्यही भिडियोमा पनि तपाईँहरू नबुझ्नेलाई नबुझे अबुझे भन्ने पर्ने रहेछ के होइन। अनि तपाईँहरूले त एउटा मेरो घरपल्ला भन्ने शब्दलाई एक्सक्युज गर्न सक्नु भएको छैन, तपाईँको त्यो गाडी पट्लाई मर्त्यो मरोस् होइन। अनि त्यो विभिन्न तनाव ग्रास लेभलमा झरेर गाली गरिराख्नु भएकोलाई चाहिँ कसरी एक्सक्युज दिने? तपाईँहरू आफै भन्नुहोस् न। तपाईँहरू आफूले आफूलाई यहाँ सोचेर मूल्याङ्कन गर्नुहोस्, म कुन लेभलमा झरेर यो बहिनीभन्दा तल त झरेको छैन। मलाई ड्राइभर नि भन्नुहुन्छ, मलाई यस्तो यो ड्राइभर टेम्पो ड्राइभर नि रहेछ, बस ड्राइभर नि रहेछ र पो यसरी बोलेकी रहेछ भन्दै गर्दाखेरि अनि तपाईँहरू चाहिँ को के चाहिँ हुनुहुँदो रहेछ त होइन। तपाईँले चाहिँ यस्तो ग्रास लेभलमा झरेर जुन शब्दहरू जुन वर्डहरू तपाईँहरूले प्रयोग गर्नुभएको छ के त्यो चाहिँ राम्रो छ होला त? त्यो चाहिँ एकचोटि चाहिँ आफूलाई पनि झट्काएर हेर्नुहोस् न होइन। तपाईँहरू हेर्दा यति राम्रा दिदीबहिनीहरू देखिनुहुन्छ, पुरा टिकटक भाइरलहरू भनेर देखिनुहुन्छ। अनि त्यो डुइट बनाउनेहरू त झन् सबै त्यो भाइरलवालाहरू के, सबै टिकटकमै टिकटकवालीहरू के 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 टिकटकमा लाइभ बसेर के के गर्नेहरू होइन, के के त्यो माग्नेहरू दिदीबहिनीहरू। अनि त्यहाँबाट टिकटकमै फलोवर्स बढाउने दिदीबहिनीहरू मात्रै हुनुहुन्छ। मलाई त टिकटकमा बस्ने फुर्सद हुँदैन हेर्नु होइन। म त अब यो तपाईँहरूले यो अति भएको भएर ल नि त मेरो यो शब्दले कसैलाई मन दुखेछ भने म सरी भन्छु भन्ने हिसाबले चाहिँ म आफू संवेदनशील भएर मैले सकेसम्म अरूलाई चाहिँ चित्त दुखाउन चाहन्न र खोज्दिनँ पनि। म ड्राइभिङ क्षेत्रको मान्छे भए पनि सकेसम्म त्यो नराम्रा वर्डहरू चाहिँ म बोल्न मन पर्दैन। मैले आफ्नो पेसालाई चाहिँ सधैँ मर्यादित होस् भनेर आवाज उठाइराख्ने मान्छे हो। म मेरो ड्राइभिङ पेसालाई एकदम इज्जत गर्छु, माया गर्छु। मेरो ड्राइभिङ पेसाले मलाई पनि जिउन सिकाएको छ र तपाईँहरूका गाउँ समाजमा होइन, तपाईँहरूको समाजमा तपाईँहरूकै घरमा पनि छोराहरूलाई केही जब नभएपछि, केही क्षेत्र नपाएपछि चाहिँ गाडी चलाएर तेरो परिवार पाल भनेर चाहिँ त्यो एउटा जिम्मेवारी दिने एउटा बुढापाकाको थेगो पनि छ। अनि त्यसरी जिउन सिकाएको एउटा जीवन दिने एउटा पेसा हो ड्राइभिङ पेसा भनेको। म मेरो पेसाप्रति म गर्व फिल गर्छु र मैले मेरो पेसाको क्षेत्रमा लागिरहँदाखेरि मैले पाएका अनुभवहरू मैले त्यो इन्टरभ्यूमा राखेको हो। इन्टरभ्यूमा जे कुराहरू पनि राखिन्छ सबैले सुनोस् भनेरै राख्ने हो, अरूलाई प्रेरणा मिलोस् भनेरै राख्ने हो। मेरो इन्टरभ्यू हेर्दाखेरि चाहिँ होइन, विभिन्न प्रकारको इन्टरभ्यूहरू हुन्छ होला, तर मेरो क्षेत्रबाट बोल्दाखेरि चाहिँ मैले जे भोगेँ त्यो मैले भनेँ होइन। त्यही पनि मैले सबै घरमा बस्ने मान्छेहरू चाहिँ घरपालुवै हो, महिला दिदीबहिनीहरू भनेको छैन मैले। जो चाहिँ अर्काको दुःख बुझ्नुहुन्न, अर्काको पीडा बुझ्नुहुन्न, ती महिलाहरू जसले मेरो पेसालाई चाहिँ नाक खुम्च्याउनुहुन्छ भनेको छ नि त त्यहाँ क्वेसनमा पनि होइन। त्यो पेसालाई चाहिँ मैले त्यसलाई चाहिँ एउटा अलिकति विश्लेषण गरेर मैले पाएको जे छ त्यो मैले बताउन चाहेको हो। र अर्को कुरा चाहिँ यो शब्दले चाहिँ धेरैलाई शिक्षा मिल्ला भनेर पनि हो। किनभने हाम्रो समाज, हामीले यस्तो समाजबाट आयौँ जुन समाजमा हाम्रा आमा दिदीबहिनीहरू भन्न मन लाग्यो, हाम्रा आमा दिदीबहिनीहरू चाहिँ छोरीलाई बिहा गर्न पर्दा केटा खोज्न पऱ्यो भने चाहिँ मेरो छोरी पाल्न सक्छ कि सक्दैन भनेर पाल्ने केटा खोज्नुहुन्छ। हाम्रो छोरी चेली चाहिँ जनावरहरू पाल्नुपर्ने। अब त हामीले त छोरी चेलीलाई त मेरो छोरीको बराबरी छ कि छैन, मेरो छोरीसँग बराबर सोच विचार मिल्छ कि मिल्दैन, मेरो छोरीसँग बराबर हैसियत मिल्छ कि मिल्दैन, पढाइ मिल्छ कि मिल्दैन भनेर खोज्ने जमाना आइसक्यो। र अर्को कुरा त छोरीलाई तिम्रो साथी छ कि छैन, तिम्रो बोयफ्रेन्ड भनेर सोध्न पनि पर्ने भइसकेको छ अहिलेको जमानामा होइन। त्यो परिवेशमा हामी आइसकेका छौँ। अनि हाम्रा आमाहरूले चाहिँ त्यो देख्नु भएन कि हाम्रा आमा दिदी बहिनी समाज छर छिमेकमा मैले देखेको है, अब तपाईँहरू पनि भन्दिनँ म, मैले देखेको चाहिँ कसैको छिमेकीको छोरी एउटा नर्स पढ्न गयो भने पनि ऊ बाहिर गई लठारेर आई भनेर भन्ने हाम्रै आमाहरूले कुरा काटे के। अनि त्यो भएको भएर हाम्रै आमा दिदी बहिनीहरू तपाईँहरूकोले पनि काटे, कतिले सत्य बोल्नुहुन्छ कतिले बोल्नुहुन्न होइन। काटियो, ती महिलाहरूलाई कति अगाडि बढ्न दिएन, साँझ भएपछि बाहिर निस्किन हुन्न भन्ने खालको अझै पनि छ। त्यो परिवेशलाई चाहिँ हामीले उल्टाउँदै हामी चाहिँ छोरा सरह भनेर होइन एकदमै त्यो तरिकाले आवाज उठाउँदै बेलामा चाहिँ हामी चाहिँ घरपालुवा जस्तो महिलाहरू चाहिँ नहौँ भनेर भन्न खोज्या हो। हामी परजीवी नहौँ।
होइन। बुढाले कति बेला कमाएर ल्याउला र खाउला भनेर खानालाई त्यो जुट्नलाई पनि कति गाह्रो छ। एउटा श्रीमान बाहिर गएर जब काम गर्छ, हाकिमको दबाब हुन्छ, हाकिमको भनाइ हुन्छ, अन्डरमा बस्नुपर्छ, ती सबै कुराहरूबाट कमाएर त्यहाँको पैसा कमाएर घर ल्याउन दिनुपर्छ क्या। अर्काले कमाएर लिएर आएर पकाएर गप्पा त आउँदैन भन्नुभएको छ, घरानी रोटी त्यसै मुखमा जाँदैन, पकाउनु पर्यो, खाना बनाउनु पर्यो होइन। तर मैले भनेको तपाईँहरू पनि बाहिर जानुहोस् न, त्यो श्रीमानको जस्तै पीडा तपाईँहरूले पनि बुझ्नुहुन्छ नि त। अनि केटीसँग बोल्यो, फलानासँग बोल्यो भन्दै गर्दाखेरि आफू पनि जब बाहिर जानुपर्छ नि, अनि तपाईँ केटा मान्छेसँग नबोली हुँदैन के हजुर। त्यो भएर म आफू बाहिर काम गर्ने भएर हाम्रो बाहिर काम गर्ने धेरै महिला दिदीबहिनीहरू हुनुहुन्छ, छोरा मान्छे साथीहरू हुनुहुन्छ, बोल्यो भन्दैमा होइन हामीलाई चिसो मनमा पस्छ, मेरो पनि पस्छ होला होइन। त्यो भएको भएर मैले चाहिँ यो विचारहरू निकाल्नको लागि चाहिँ हामीले चाहिँ केही गर्नै पर्छ क्या, बाहिर निस्किनै पर्छ, घरपालुवा जस्तो भएर बस्नु हुँदैन भनेर भन्न खोजेको थिएँ। तर तपाईँहरूले त आफूले आफूलाई जनावरसम्मै गिराएर बोल्नुभयो। कति राम्रा हाम्रा टिकटकवालीहरू अनुहार हेर्दा कति राम्रा चम्केका होइन, हेर्दाखेरि कस्तो संवेदनशील जस्तो हुनुहुन्छ, तर यस्तो ग्रास लेभलमा झरेर गाली गर्नुभएको छ। मैले त के घरपालुवा जस्तो भनेको थिएँ, हाम्रो पेसालाई नाखुम्च्याउने चाहिँ घरपालुवाहरू नै हुन् भनेर भनेको थिएँ, तर तपाईँहरूले त सबैले चाहिँ मेरो पेसालाई चाहिँ मर्यादित नगर्नु हुँदो रहेछ भन्ने कुरा पनि तपाईँहरूले प्रमाणित गर्नुभयो। बाहिर काम गर्ने महिलाहरूलाई चाहिँ हेप्दा रहेछन् भन्ने कुराहरू पनि तपाईँबाट देखियो होइन। तपाईँहरूको कमेन्ट हेरेर, ट्विट हेरेर देखियो। म यो टिकटकमा धेरै म ऊ हाल्न चाहन्न, म यो लास्ट भिडियो चाहिँ तपाईँलाई हाल्दैछु। म टिकटक पनि बन्द गर्छु, म टिकटक नचलाउने मान्छे पनि हो, म भ्याउँदा पनि भ्याउँदिनँ। तपाईँहरू जस्तो फुर्सतिला जे पनि टिकटक बनायो होइन, जसो गर्दा पनि टिकटकमा मेरो 15-20 वटा मात्रै भिडियो छ होला टिकटकमा, त्यसपछि छैन, मैले चलाएको पनि छैन। त्यो भएर तपाईँहरूले चाहिँ एउटा छोरीलाई ज्वाइँ खोज्दाखेरि बराबरी खोज्नुहोस् र छोरालाई पनि बुहारी खोज्दा बराबरी खोज्नुहोस्, नत्र भने छोरीले क्लेम गर्दाखेरि चाहिँ सबै सम्पत्ति लुकायो भनेर सबै चाहिन्छ भन्ने, डिभोर्स गर्दाखेरि अनि बुहारीले क्लेम गर्यो भने चाहिँ सम्पत्ति लुकाउनलाई फेरि खोज्न पर्ने पनि हामी महिलाहरू नै हुन्छौँ, हामी सासु आमाहरू नै हुन्छौँ होइन। त्यो परिवेशबाट चाहिँ हामी टोटली निस्किनुपर्छ है। हाम्रा दिदीबहिनीहरूलाई यही भन्न चाहन्छु म, हामी चाहिँ घरपालुवा नबनौँ, हामी घरपालुवा भएर हामी जनावर जस्तो होइन, हामीलाई क्राइटेरिया श्रीमानले नतोकोस्, तर म सबै कुरा यहाँ दिन्छु, त चाहिँ बाहिर ननिस्की भनेर होइन, त योसँग बोल्न पाउँदैन। हाम्रा कति इच्छा चाहनाहरूलाई बाँधिएको पनि छ हाम्रा दिदीबहिनीहरूको माझमा, म देखिरहेको हुन्छु समाजमा, बोल्नुहुन्न र मात्रै हो। अहिले फेसबुकमा के बुरुक बुरुक उफ्रिन पर्यो होइन, तपाईँहरू यही बुरुक बुरुक उफ्रिनेहरूलाई श्रीमानले कति जज गर्नुहुन्छ होला, कतिले त पिटाइ खानु भएको होला, खुसी हुनलाई पनि टिकटकमा उफ्रिरहनु भएको होला, त्यो कुराहरूलाई आवाज उठाउनु भएको छैन। जब श्रीमती मर्छिन् नि अनि तब माइती घरमा आन्दोलन हुन्छ क्या। रेबिका मरेको भएदेखि चाहिँ अनि यो कसले हाल्यो यो टपिक्स भनेर तपाईँहरू माइती घरमा आन्दोलन गर्नुहुन्थ्यो होला क्या, उसको भिडियो त यो रहेछ भनेर जज गर्नुहुन्थ्यो होला, यो किन हालियो, ल रेबिका मरिसक्यो बल्ल अनि त्यति बेला आन्दोलन हुन्छ। तर यो कुराहरूबाट बाहिर निस्किनुपर्छ। हामी महिला दिदीबहिनीहरू मरिसकेपछि न्याय होइन, जिउँदै हुँदा न्याय दिनुपर्छ, जिउँदै हुँदा सल्लाह दिनुपर्छ। तपाईँको सानो एउटा शब्दले चाहिँ अहिले तपाईँहरूलाई मैले घरपालुवा भन्दा कस्तो सञ्जाल तातियो, तपाईँहरूले त्यो कमेन्ट हेर्नुहोस् त, त्यसले चाहिँ मान्छेलाई मृत्युसम्मै पुऱ्याउँछ होइन। त्यो कारणले गर्दाखेरि म त अझै हिम्मत जुटाएर मलाई साथीभाइहरूले धेरैले हिम्मत दिनुभएको छ, म्यासेज गर्नुभएको छ, मेरो सपोर्टमा बोलेर होइन मलाई हौसला प्रदान गर्नुभएको छ। मलाई एउटा शब्द चयनको विषयमा अलिकति म आफै कसैले मलाई तेरो शब्द चयन भएन भन्दै गर्दा पनि मैले आफैले पनि फिल गरेर मैले बोल्दाखेरि अलिकति पुरा भिडियो चाहिँ हालिदिनु पर्ने रहेछ भनेर दुई पक्षलाई नै भए न्युजलाई पनि र मलाई पनि यो चाहिँ शिक्षाको एउटा आधार बनेको छ होला भन्ने लाग्छ हाम्रो न्युजको जसले हाल्यो उहाँलाई पनि होइन। तर मैले चाहिँ त्यहाँ चाहिँ नाक खुम्चाउनेको विषयमा मैले बोल्दाखेरि चाहिँ त्यो शब्द आएको हो, त्यो शब्द आएको हो, त्यसरी भन्न परेको हो मैले होइन। साँच्चै नै हामी महिला दिदीबहिनीहरूलाई या मेरो पेसालाई चाहिँ मर्यादित गरिदिनु होला। हामी ड्राइभिङ क्षेत्रका मान्छे बरु त्यसरी बोल्दैनौँ, तर तपाईँहरू चाहिँ सबै घरको बुहारी सबै घरको छोरी भन्नुहुन्छ, त्यसरी बोल्नु भएको छ क्या, कहाँसम्मको जायज हो होइन। गल्ती भए फेरि गल्ती भए सबैलाई उ गर्नु होला, माफ गर्नु होला सबैले। तर मैले यो कुरा चाहिँ आम दिदीबहिनीहरूलाई चाहिँ तोकेर चाहिँ मैले बोलेको छैन, तर तपाईँहरूले चाहिँ मलाई तोकेर बोल्नुभयो, त्यसमा चाहिँ तपाईँहरू आफू पनि रियलाइज गर्नुहोला र एक स्टेप सबैजना माथि उठ्नुहोला भन्न चाहन्छु। र आफूले आफूलाई म जनावर हो भन्दै टिकटकमा चाहिँ नउफ्रिनु होला, आफूले त्यति तलसम्म नगिराउनुहोस्। म त मेरो क्षेत्रबाट बोलेँ, तर मभन्दा पनि तल क्षेत्रमा गिरेर, ड्राइभरभन्दा पनि तल गिरेर चाहिँ तपाईँहरूले कमेन्ट गरेर आफूले आफूलाई लज्जित चाहिँ नबनाउनु होला भनेर पनि रिक्वेस्ट गर्दछु। सबैजनालाई म माया गर्छु। मेरो टिकटक साथीहरूलाई जति पनि मलाई गाली गर्नुभएको छ उहाँहरूलाई पनि एकदमै धेरै माया छ भन्न चाहन्छु। उहाँहरूलाई पनि म धन्यवाद दिन्छु। तपाईँहरूले राम्रो तरिकाले सजेसन दिनुभयो भए पनि हुन्थ्यो, गाली गरेरै दिनुभयो। तपाईँहरूको गालीलाई म एउटा आशीर्वाद सम्झेर चाहिँ म सधैँ अगाडि बढ्नेछु पनि भन्न चाहन्छु। तपाईँहरूलाई म तपाईँहरूको जस्तै गरेर म गाली चाहिँ तपाईँहरूलाई फर्काउँदिनँ। अहिलेसम्म मैले यो वकिल पढेकाहरू होइन, डक्टरहरूको भाषा मबाट खोजेर पनि हुँदैन, किनभने म एउटा गाडी लाइनको मान्छे हो र म अहिले जति जानेको थिएँ त्यति जानेर मैले बोलेको। किन मैले भोगेको छु नि त त्यो कुरा, मेरो आफ्नो भोगाइ भन्न त पाइँदैन। मेरो भोगाइ राख्नलाई त म न्युजमा गएको। मलाई लहरा राखेर मसँग अर्को भकारी राखेको धानबाट के अरे धान राखेको भकारीबाट धानै निस्किन्छ, कोदो राखेको भकारीबाट कोदै निस्किन्छ होइन र? ल भन्नु त। त्यो भएर मैले मेरो भोगाइ मात्रै बताएको। मैले आफ्नो भोगाइ बताउँदै गर्दा मैले आम त किन तोकिछु, घरपालुवा किन भनिछु, घरपालुवाले कुनै आम महिलालाई त छोएको छैन क्या, काम गरी खाने महिलाहरूलाई छोएकै छैन। मैले कुरा काटेर बस्ने, कति बेला बुढा आउला, बुढा एकछिन ढिलो आयो भने पनि हामी दिदीबहिनीहरू के गर्छौँ त, कोसँग अब ढिलो भएको थियो र मेरो फोन उठाइनस् भन्ने महिला दिदीबहिनी हुनुहुन्छ। विदेशमा काम गर्ने, खाडी मुलुकमा काम गर्ने पुरुषहरू यहाँ महिलाहरू अर्को घरै चौपट पारेर हिँड्नु भएको महिला दिदीबहिनी पनि हुनुहुन्छ होइन। अनि पुरुषहरू पनि हुनुहुन्छ। तर त्यस्तै कन्थन कन्थन गरेर हिँड्ने पुरुषहरू पनि खत्तम छ, अर्काको कुरा काटेर हिँड्ने महिला दिदीबहिनीहरू पनि काम छैन। आफूले जे गर्न सकिन्छ चुला चौकाबाट एक स्टेप माथि उठ्नुहोस् होइन। तपाईँ आज नजिकैको पसलमा जाँदै हुनुहुन्छ भने बजारसम्म जाने एउटा हिम्मत जुटाउनुहोस् होइन। 6 बजेपछि बाहिर निस्किन हुन्न छोरी मान्छे भन्ने खालको त्यो एउटा क्राइटेरिया महिला हामी दिदीबहिनीहरूलाई तोकिएको हुन्छ पिन्जडामा जस्तै होइन। नियमहरू लागु, हामी खुसी हुन्छौँ क्या, हामी यति माया गऱ्यो भने, हामीलाई फुरुक्क पाऱ्यो भने हामी ह्याप्पी हुन्छ, हाम्रो मन चाहिँ धेरै ठुलो हुन्छ हामी आमाहरूको होइन। तर पनि त्यो सोच्दाखेरि अहिले गीत सुन्नुभएको नि, सिरीमा सिन्दुर आहा होइन, गलामा पोते आहा, म सजिएकी हुँ कि बाँधिएकी हुँ रे, त्यो गीतमा त निकै टिकटक बनाउनुहुन्छ त, बुझाइदेऊ भनेर। अब मैले बुझाएको ल तपाईँलाई, अब बुझ्नु भएन नि होइन। त्यो गीतमा त निकै तपाईँ टिकटकमा रमझम गरेर पुरा टिकटक बनाएर हाली उफ्रिरहनु भएको छ त। शिरमा सिन्दुर लाएको पनि गलामा पोते लाएको पनि बुझ्या छैन, सजिएको हो कि बाँधिएको भनेर बुझ्या छैन होइन। हो त्यो कारणले गर्दाखेरि हामी आम महिलाहरू घरपालुवा हुनु हुँदैन है भनेर भनेको है। हामी आम महिलाहरू घरपालुवा हुनु हुँदैन। हामीले चाहिँ आफ्नो हक अधिकार बराबरीको हामीले स्तर चाहिँ हामीले नै क्रिएट गर्नुपर्छ, हामीले नै त्यो बनाउनु सक्नुपर्छ होइन। म गाडी मलाई ड्राइभर नि साइबर नि भनेर गाली गर्नुभन्दा अगाडि तपाईँ कुन ठाउँमा हुनुहुन्छ भनेर सोच्नुहोस्, त्यति भएपछि पुग्छ। हस् त, सबै गाली गर्नेहरूलाई पनि धेरै धेरै धन्यवाद भन्दै यो मेरो चाहिँ लास्ट भिडियो हो। नराम्रो कसैले पनि नसोचिदिनु होला। म चाहिँ एकदमै अस्ति म ड्युटीमा जान पर्ने मान्छे पनि गएको छैन होइन। त्यो भएको भएर तपाईँहरूले चाहिँ बुझिदिनु होला। सबै टिकटक साथीहरूलाई म चिन्दिनँ कतिजनालाई, र पनि मलाई चिनेकाले त मलाई गाली गरेकै छैनन्, सबै यो नचिनेकाले मात्रै हो। तैपनि आम दिदीबहिनीहरूलाई मैले दिदीबहिनीहरूलाई साँच्चै नै धक्का पुगेछ भन्ने हिसाबले चाहिँ मैले यो भिडियो बनाउँदैछु। सबैजनाले चाहिँ स्वीकार गरिदिनु होला भनेर भन्न चाहन्छु। हस् त, धन्यवाद।